कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ध्यान पुष्पाञ्जलि समर्पयामि। पुराण पुरुषोत्तमाय लक्ष्मी नारायण कृष्णाभ्यां नमो नमः।
शिव शिव भनिहाल पार
के
शिवजी त कहाँ जान झर्केका कैलाशमा
अब अर्कोमा है।
एक दिन मारिन्छ, एक दिन मारिन्छ। शिव शिव भने पार तरिन्छ, शिव शिव भने पार तरिन्छ, शिव शिव भने पार तरिन्छ, शिव शिव भने पार तरिन्छ। शिवजी त कैलाशमा जाने रे, हामीलाई पनि लिएर जाने रे। एक दिन मारिन्छ, लौ न एक दिन मारिन्छ। शिव शिव भने हाल पार तरिन्छ, शिव शिव भने हाल पार तरिन्छ, शिव शिव भने हाल पार तरिन्छ। प्रभु तिम्रो लीला र अपार जीवन हाम्रो यही बेला सफर, नत्र बिग्रिन्छ, नत्र बिग्रिन्छ। बिग्रे पछि परमधाममा दुःख पाइन्छ, नत्र भने परमधाम दुःख पाइन्छ। शिव शिव ये शिव शङ्कर हामीलाई पनि जाने मन गर, पक्कै मारिन्छ, पक्कै मारिन्छ। शिव शिव भने पार तरिन्छ, शिव शिव भने पार तरिन्छ, शिव शिव भने पार तरिन्छ, शिव शिव भने पार तरिन्छ। बाबा पशुपतिनाथको, राधा कृष्ण भगवानको, श्री सीताराम भगवानको, 18 पुराण ज्ञान महायज्ञको, व्यास गुरुदेवको, सम्पूर्ण नाच्ने भक्तहरूको।
पूर्व राज्यको एक दिन सारा देवताले गएर भगवान भोले बाबाले भन्लाई, हे भगवान, कामदेवलाई खरानी बनाउने तपाईँ सिवाय कोही पनि छैनन्। लौ न भगवान भोले बाबा गजासुरलाई नमारी भएन। भगवान भोले बाबा गजासुरसँग युद्ध गर्न जानुभयो। गजासुरको र भोले बाबाको विशाल युद्ध भयो। युद्धभूमिमा गजासुरले भोले बाबालाई समेत हरायो। कति शक्तिशाली थियो भोले बाबा अचम्म मान्नुभयो, बाबु संसारमा मलाई जित्न सक्ने कोही थिएन, तिमीले आज मलाई जित्यौ, मलाई समेत पछाडि हटायौ, बाबु धन्य धन्य छौ, वरदान माग। सन्तान नभए घरै अँध्यारो, दाजुभाइ नभए गाउँै अँध्यारो, होइन? जसका घरमा त छोराछोरी छैनन् भने घर अँध्यारो हुन्छ। हे भगवान, एउटा छोरा भए पनि छोरी भए पनि भए हुन्थ्यो, तर यसरी भए हुन्थ्यो भन्ने आशा गरेका महाराज तब साधदेवले गुरुदेव वशिष्ठलाई भन्नुभयो, गुरुबा छोराछोरी केही पनि भएन, लौ न केही कृपा हुन्छ कि? महाराज, यदि छोरा चाहिन्छ भने पुत्रेष्टि यज्ञ गर्नुपर्छ भन्नु। त्यही भन्नुहोस् त, ब्राह्मणलाई गएर सोध्यो भने, ज्योतिषलाई गएर सोध्यो भने शान्ति गर्नुपर्छ भन्छ होइन? डाक्टरलाई गएर सोध्यो भने औषधि खानुपर्छ नारायण। त यसै गरी धामीलाई गएर सोध्यो भने झारफुक गर्नुपर्छ भन्नुहोस् त। सबैले आफूले जाने भन्ने हो। गुरुदेव वशिष्ठले पुत्रेष्टि यज्ञ भन्नुभयो। नभन्दै राजा महाराज साधदेवको दरबारमा ठुलो यज्ञको आरम्भ भयो। महाराज साधदेवका गुरुदेव वशिष्ठ आफै आचार्य भएर बस्नुभएको थियो। त्यही बेला रानी श्रद्धाले गएर भन्नुभयो, गुरुबा, हाम्रा राजालाई त छोराको धेरै माया लाग्यो हुनाले छोरो हिँडी यज्ञ गरिया छ, आफूलाई त छोराको भन्दा बढी माया छोरीको लाग्छ होइन? आमालाई बढी छोरीको माया लाग्छ भन्नुहोस् त। तर जतिसुकै माया गरे पनि प्रकृतिको नियम कस्तो छ भने छोरीले बाउलाई बढी माया गर्छन् अनि छोराले आमालाई बढी माया गर्छ। शिव शङ्कर भगवानको। ए नानी, एकचोटि यहाँ बस्दा बस्दा साङ्ग्रो छ, गोडा दुखिया छ, सबैलाई उठेर नाच्न मिल्ने भजन गाउँ त।